सम्पूर्णलाई नमस्कार।
नमस्कार सर।
आज गुरु पूर्णिमाको दिन तपाईहरुले जन्मदिन पनि मनाइरहेको हामीले देखियो।
हजुर।
यो कसको जन्मदिन आज?
हाम्रो प्रमिला म्यामको सर।
ए पालै पालो बोल्नु होला, सबको पालो आउँछ, नआत्तिनु होला हैन। तपाईहरुले फेरि सधैँभरि सुटिङ गर्ने घरमा जन्मदिन मनाइरहनु भयो, किन होला हजुर?
यो सबै कलाकार जम्मा यहीँ हुने भएको हुनाले
कलाकारको हौसलाको लागि हो।
हो,
कलाकारको हौसलाको लागि पनि हो। यही जम्मा त अन्त हुँदैन नि, जहाँ हामीले सुटिङ गरिरहेछौँ त्यहीँ कलाकार जम्मा हुन्छन् अनि त्यहीँ मनाएको हजुर।
अब छेउबाट म जान चाहन्छु, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, म सुनिता घिमिरे।
तपाईँको घर कहाँ?
मेरो यही काठमाडौँ जिल्लै हो, तारकेश्वर 3।
तारकेश्वर 3 होइन?
हजुर।
उहाँ पछाडि लुकेर मुसु मुसु हाँसिरहनु भएको सरलाई सोध्न चाहन्छु, तपाईँको घर कहाँ?
मेरो रामकोट सर।
रामकोट, काठमाडौँ जिल्ला पऱ्यो होइन त? तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम राकेश श्रेष्ठ हो।
तपाईँ पनि कलाकार हो?
हजुर।
कलाकार मान्छे यस्तो लजाउनु न भन्छन्, तपाईँ त धेरै लजाउनु हुँदो रहेछ, किन हजुर?
होइन, लजाएको छैन, हाँस उठेर।
लजाएको होइन, हाँस उठेको हो।
ए जे होस्, तपाईँहरू कोही कहाँको कोही कहाँको मान्छेहरू एकै ठाउँमा भेला भएर जन्मदिन आज मनाइरहनु भएको छ।
हजुर।
सायद तपाईँहरूले घरमा मनाउनुहुन्थ्यो भने ओल्तिर पोल्तिरको छरछिमेकीहरूलाई मात्रै बोलाउनुहुन्थ्यो होला। यो कलाकारी क्षेत्र भन्ने चिज पनि कस्तो रहेछ है, कोही पूर्वको मान्छे पश्चिमको मान्छे भेला हुने अनि आत्मीय बढेपछि के हो के हो भन्नै नसकिने जस्तो होइन।
कस्तो हुने भने यो।
अनि तपाईँ मुसु मुसु हाँसिरहनु भएको छ, तपाईँको परिचय दिनुहोस् न, हाम्रो चस्मा लाउने म्याडमको।
ए नमस्ते, म कलाकार सबिता बराल।
हजुर, तपाईँ यो कलाकारी क्षेत्रमा विगत कति वर्षदेखि लागिरहनु भएको छ?
यसै यकिन त गर्न सक्दिनँ, तर पनि मलाई लाग्छ म 30 वर्ष भयो होला।
30 वर्ष भयो।
होला।
बिचमा तपाईँ हराउनु भएको थियो हो?
हजुर, आफ्नो पर्सनल त्यस्तै थियो।
के कारणले हराउनु भयो? ए अनि अहिले फेरि रिटर्न ब्याक हुनुभएको छ।
हजुर,
अब फेरि पनि रिटर्न ब्याक भइरहनु भएको छ, फेरि केही समयपछि हराउने हो कि दर्शकले फेरि तपाईँलाई देख्न नपाउने हो कि के हो?
अब त होइन, अब त्यस्तो हुँदैन। अब त यो तन मन धनले यही लाइनमा लागेको छु।
हजुर
अब अन्तिम सास यही कलाकारकै झन्डा उडेर जाने विचार छ।
हजुर हजुर। अनि यतातिर एक कुरो टोलाइरहनु भएको म्याडमलाई म सोध्न चाहन्छु, अनि तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, म देवी ढकाल।
हजुर, तपाईँको घर?
मेरो घर काठमाडौँ मुलपानी कागेश्वरी मुनरा।
हजुर, तपाईँ आज धेरै चिन्ताजनक देख्नु भएको छ, के कारणले होला? अघिदेखि मैले यसो विचार गरिरहेको छु होइन, तपाईँ बोल्न सकिरहनु भएको छैन, के कारणले हो भनिदिनुहोस् न। मैले तपाईँलाई सोध्न नहुने कुरा थियो होला सायद, सोधिहाल्ने, क्षमा प्रार्थी छु, त्यही पनि भनिदिनुहोस्।
सरी, म आज भन्न सक्दिनँ।
किन अब भोलिदेखि हामी तपाईँहरूको सामु नआइएला
यो मलाई नै भन्नै नसक्ने कुराहरू सरी होइन।
हो त्यो। अब तपाईँको आन्तरिक कुरामा म गएँ, त्यसको लागि क्षमा प्रार्थी छु होइन। तपाईँ विगत कति वर्षदेखि कलाकारी क्षेत्रमा हुनुहुन्छ?
म भर्खर 2-3 महिना भयो।
स्टार्टिङ गर्दै हुनुहुन्छ। तपाईँ हेर्दा तपाईँको यता लुक्स हेर्दाखेरि तपाईँ माता जस्तो पनि देखिनुहुन्छ, तपाईँ माता पनि हो?
हजुर,
हो, कतिपय माता कोही कोही के कोही के मान्छे यो कलाकार क्षेत्रमा ए यो कलाकार क्षेत्र नराम्रो कोही नराम्रो भन्छ नि, तपाईँ यस विषयमा के भन्नुहुन्छ?
मलाई सबसे प्रिय चिज हो यो क्षेत्र।
ल अर्को, अनि अरू केही बोल्नुहुन्न?
मलाई
ल ठिक छ, हस्।
यतिमै धन्यवाद छ हजुरलाई धेरै।
ल अब उहाँलाई हेर्दाखेरि उहाँकै जन्मदिन जस्तो लाग्यो मलाई।
नमस्कार, म प्रमिला राई।
हजुर हजुर
यहाँहरूको माया प्रेमले गर्दा मैले जन्मदिन मनाउने अवसर पाएँ।
हजुर।
तपाईँहरूलाई मनैदेखि धन्यवाद छ। यहाँ आमा बुबाहरू, सरहरू, मेरा साना भाइ बहिनीहरू पनि आइदिनु भयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यति।
जस तपाईँ पनि कलाकार, तपाईँहरूले हामीलाई निम्तो दिनुभयो, हामी पनि यहाँसम्म आउन पाइयो, त्यसको लागि तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद।
हजुर।
यो सम्पूर्ण कलाकार टिमलाई धन्यवाद दिन चाहन्छु। अझै अरू दिनहरूमा पनि यसै गरी तपाईँहरूले जन्मदिन यसै गरी मनाउनु होला, हामीलाई पनि यसै गरी निम्तो गर्नु होला, हामी पनि फेरि यसै गरी उपस्थित हुनेछौँ भन्दै म अर्को म्याडमसित जान चाहन्छु। तपाईँको परिचयसहित आफ्नो मनमा लागेको कुराहरू सब प्रश्न पारिदिनुहोस्।
सर्वप्रथम त नमस्कार, म लक्ष्मी बुढा। आज सर्वप्रथम त गुरु पूर्णिमा सँगै उहाँको जन्मदिन, त्यसको उपलक्ष्यमा उहाँलाई जन्मदिनको शुभकामना दिन चाहन्छु र सबै गुरुहरूलाई आज गुरु पूर्णिमाको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर
यो विशेष दिन सबै गुरुहरूसँग सँगै हुन त पाइँदैन होइन, तर पनि टाढैबाट भए पनि मलाई जुन शिक्षा दिनुभएको छ होइन, फर्स्ट अफ अल मेरो बाबा आमा, त्यसपछि मलाई शिक्षा दिने गुरुहरू जसले मलाई बाटो दोहोऱ्याइराख्नु भएको छ, उहाँ सबैलाई चाहिँ गुरु पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर।
मेरो नाम लक्ष्मी, म सुदूरपश्चिम अछामदेखि आफूलाई चिनाउन चाहन्छु।
हजुर
म चाहिँ कलाकारिता क्षेत्रमा सुरुवात गरेको भन्नुपर्दा चाहिँ अब केही समय केही महिनापछि वर्ष दिन पुग्छ, तर अघि हजुरले भनिरहँदाखेरि म आफ्नो आँखा रसायो होइन, कन्ट्रोल गर्न सकिनँ।
हजुर।
जुन हजुरले भन्नुभएको थियो कि यो क्षेत्रमा अवसर माग्दाखेरि पाएन, जुन मेरो भोगाइ पनि थियो। एउटा विकट ठाउँ अछामबाट आएको म चेली केही गर्छु भनेर काठमाडौँ, जुन सानोदेखि यति इच्छा लाग्ने क्षेत्र थियो कि कलाकार भनेपछि म हुरुक्कै हुने, मलाई खाना चाहिँदैन थियो। तर त्यो हुँदाखेरि जुन आफूले चाहेको कुरा, आफ्नो इच्छा, आफ्नो चाहना र आफ्नो सपना थियो, त्यो कुराहरू नपाउँदाखेरि कतिसम्म पीडा हुन्छ त्यो मैले पनि भोगेको छु। तर आज यो क्षेत्रमा जसले मलाई पहिलोचोटि स्थान दिनुभएको थियो, अवसर दिनुभएको थियो, उहाँ अहिले कहाँ हुनुहुन्छ मलाई त थाहा छैन, तर कपिल खड्का हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र मलाई यो क्षेत्रमा पाइला त उहाँले देखाउनु भयो, तर सिकाउनु हुने मेरो गुरु, पहिलो गुरु हुनुहुन्छ अनिल बिडियार सर, सपना म्याम, उहाँहरूलाई पनि मैले सम्झिरहेको छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जुन मेरो बच्चैदेखिको सपना चाहना मैले बोकेर यो ठाउँसम्म आएँ, त्यो कुराहरूले उहाँले मलाई ठाउँ दिइराख्नु भयो र निरन्तर दिनुभयो र आज म हजुरहरूमा यसरी लक्ष्मी हो है भनेर चिनाउन सक्ने एउटा सक्षम बनेको छु। जुन आज उहाँको जन्मदिन मनाउनु भयो त्यो हुँदाखेरि मलाई पनि आँसु झऱ्यो, किनकि म जन्मैदेखि आज यत्रो समयसम्म भयो मैले कहिले पनि जन्मदिन मनाएको थिएन। मैले पोहोर साल आँसु सिरियलमै मलाई चाहिँ त्यही आँसु सिरियल टिमले नै मेरो जन्मदिन मनाइदिनु भएको थियो। म धेरै रोएको पनि थिएँ, किनकि जन्मेर आज यो स्थानसम्म पुग्दाखेरि मैले नमनाएको चिज मैले एक्कासी पाउँदाखेरि खुसीले आँसु झरेको थियो। आज जुन एउटा कलाकारको हौसलाको लागि, उत्प्रेरणाको लागि जुन मनाइदिनु भएको छ, सबैलाई एकदमै जोस आउँछ, किनभने आफूले नपाएको चिजहरू पाइरहँदाखेरि जुन बाबा आमाबाट नपाएको मनाउने बाबा आमालाई त थाहा नै छैन होइन, तर त्यो सबै मिलेर यसरी मनाइदिँदाखेरि एकदमै खुसी लाग्छ र उहाँ पनि आज खुसी हुनुभएको छ। उहाँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ यो कलाकारिता क्षेत्र अझै उच्च उच्च प्रगतिको कामना भन्न चाहन्छु।
धेरै धेरै शुभकामना छ,
धन्यवाद।
ल अर्को म्याडमतिर जान चाहन्छु। अब मैले सबै तपाईँले बुझिहाल्नुभयो, प्रश्न पारिदिनुहोस् न यो कलाकारिता क्षेत्रको बारेमा। जन्मदिनको तपाईँहरूले यसरी जन्मदिन मनाउनुको कारण के हो र किन मनाइदिँदै हुनुहुन्छ यो कलाकारहरूलाई यही ठाउँमा ल्याएर?
नमस्कार, म चाहिँ कमला सङ्ग्रौला। मेरो घर चाहिँ तेह्रथुम नगर, तेह्रथुम हो, लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 मा पर्छ। म कलाकारिता क्षेत्रमा लागेको लगभग मलाई चाहिँ हरेन्द्र शाहीबाट यो क्षेत्रमा प्रवेश गर्ने प्रेरणा पाएँ। एक्लै घरमा बसिराखेको बेला चाहिँ यसरी एक्लै घरमा बस्न हुँदैन, हेर्न जाउँ भनेर पहिले त म खेल्न भनेर गएको होइन, हेर्न भनेर गएको हो। त्यस पछाडि अलिअलि गर्दाखेरि मलाई पनि म नि खेल्न सक्छु कि क्या हो भनेर त्यसरी अलिअलि अलिअलि गर्दै मलाई पनि रहर जाग्यो। त्यही भएर अहिले चाहिँ मलाई यो कलाकारितामा गइनँ भने त के छैन के छैन के छैन के छैन जस्तो लाग्छ। म त्यही भएर चाहिँ अहिले यो बर्थडे मनाइराख्दाखेरि चाहिँ के भन्छु भने उहाँ हाम्रो प्रमिला म्याडमको आज जन्मदिन, उहाँलाई धेरै धेरै शुभकामना जन्मदिनको। अनि यसरी हामीले यो सुटिङ गर्ने घरमा नै मनाउनको कारण चाहिँ के हो भने सर, अब एउटा कलाकारितालाई हौसला पनि भयो, सबैजनालाई अब घर घरमा मनाउनुभन्दा यहीँ मनाउँ, यहीँ सबैजना भेला हुने ठाउँ पनि हो हाम्रो, किनकि सबै थोक हामी यहीँ गर्छौँ भने हामी हाम्रो साथीको बर्थडे पनि यहाँ किन नमनाउने त, किन हामी रेस्टुरेन्टमा होटेलमा गएर मनाउने त, हामी पनि सानो सानो कुरामा बचत गरौँ न त भन्ने कारणले गर्दा एउटा प्रेरणाका साथ सबैलाई चाहिँ थोरै भए पनि बचत होस्, होटेलमा गएर खाएर मात्रै बर्थडे मनाइँदैन, यसरी हाम्रो गाउँघरमा बसेर पनि त मनाउँदाखेरि बर्थडे हुन्छ, जन्मदिन हुन्छ भन्ने कुराको सबैजनालाई चेतना होस् भन्नको लागि हामीले यही सुटिङ घरमा नै बर्थडे मनाउने योजना गरेको सर।
ए तपाईँहरूले सुटिङ गर्ने घर यही हो?
हजुर हजुर, यही हो।
ए हस् त, अरू केही भन्न बाँकी छ? मैले छुटपुट छोट सोध्न बिराएका कुराहरू छन् भने प्रश्न पार्नु होला।
अरू खासै त केही छैन सर। आज हाम्रो गुरु पूर्णिमा पनि हो, आज हाम्रो गुरु पूर्णिमा पनि हो।
धेरै धेरै स्वास्थ्य लाभ होस् उहाँको होइन, र ठुलो कलाकार भएर उभ्रेर नेपालमा आउनुहोस्, त्यही हो।
गुरु पूर्णिमाका लागि चाहिँ हामीले मनायौँ, त्यस पछाडि उहाँको बर्थडे पनि परेको थियो, त्यही भएर हामी सबैजना गुरु अनि आज उहाँको बर्थडे, गुरु र चेलीको बर्थडे सँगसँगै मनाउनु पाउँदाखेरि हामी आज धेरै खुसी छौँ।
हजुर, यस्तो अवसर भाग्यमानीले मात्रै पाउँछन् होला है।
हजुर हजुर, यस्तो अवसर चाहिँ भाग्यमानीकै पर्छ।
हजुर हजुर, ठिक छ, त्यसलाई साइलेन्स। ल हाम्रो पछाडि एकजना दाइ देखेँ मैले, मुचु मुचु आइरहनु भएको छ, तपाईँको परिचय दिनुहोस् न दाजु।
हजुर नमस्कार, मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला, अहिले चाहिँ फोटुङ बस्छु सर।
हजुर,
अहिले चाहिँ अब हाम्रो सर म्याडमको बर्थडे पनि थियो, अनि हजुरको पनि सबैजना गुरुलाई मानौँ, मान्यता दिउँ।
सरू म्याडमको होइन,
मलाई धेरै काम गरेँ, यति बोल्ने मौका हजुरले दिनुभयो, त्यही खुसी लागेको छ सर मलाई।
तपाईँलाई मैले कता कता कुनै कुनै सिरियलमा पनि पहिले अहिलेभन्दा धेरै पहिलाबाट देख्दै आएको मान्छे जस्तो लाग्छ।
हजुर सर,
अनि तपाईँ त धेरै पछाडि परेको जस्तो पनि मान्छे पनि जस्तो लाग्छ मलाई। तपाईँले यो क्षेत्रमा काम गर्नुभएको कति वर्ष जति भयो होला?
सबै यही छ भयो नि सर, 25-30 वर्ष भइसक्यो नि सर।
25-30 वर्ष भयो।
भयो सर,
तर तपाईँ अझै पनि पछाडि हुनुहुन्छ।
पछाडि छ सर।
तर तपाईँलाई कसैले अवसर दिएनन्।
कहाँ दिनु सर, हजुरले मलाई त गरेर यसमा सौता पेडामा हजुरले दिनुभएको सर, अरू त्यस्तो ल भनेर कोही पनि छैन। अब त्यस्तो भयो भने पैसा हाल्ने मान्छे कोही छ यसो भन्ने मात्रै छ नि सर। त्यस्तो हजुरले यसो राम्रो गरौँ सिकाउने भन्ने चाहिँ हजुरै हो क्या सर।
ट्याप खोले खोल्दिनँ
जे होस्, तपाईँ कलाकार बन्नु तपाईँको पनि रहर छ, तर रहर हुँदा हुँदा पनि आफ्नो रहरलाई इच्छा मार्नु परेको छ।
रहर त छ नि सर, मार्नु परेको छ नि सर।
अब म अगाडि बढ्न चाहन्छु। अब को हुनुहुन्छ र हाम्रो मोटो मोटो भाइलाई देख्दैछु, तपाईँको परिचय दिनुहोस् न।
सर मेरो नाम सन्दीप अगस्ती, मेरो घर चाहिँ रसुवा हो सर।
हजुर हजुर,
हजुरहरूले थाहा नै पाउनु भयो होला, हिजो बाढी आएर रसुवाको पुलै बगाइदियो।
हो, हामीले सबैले थाहा पायौँ। तपाईँको घर पनि त्यही, तपाईँको घर पनि बगायो?
बगाएन सर मेरो घर, किनकि त्यो गोसाइकुण्ड गाउँपालिकामा पऱ्यो, मेरो चाहिँ नौकुण्ड गाउँपालिकामा पऱ्यो।
हजुर हजुर, अलि स्टिल भएर बोल्नु त। हजुर, अब भन्नुहोस्, तपाईँको आफ्नो आफन्तहरू केही क्षति भयो?
मेरो आफन्तहरू भन्दा नि मेरो एउटा मलाई चाहिँ धेरै माया गर्ने अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ पुलिस हुनुहुन्थ्यो होइन, उहाँलाई नि त्यो बाढीले लग्यो।
हजुर हजुर, उहाँको सम्झना, उहाँको आत्माले शान्ति पाओस्।
त्यसमा चाहिँ
हामी त्योभन्दा अरू केही गर्न सक्दैनौँ, हामी यहाँ छौँ होइन। अरू भन्नुहोस्, तपाईँ पनि कलाकार हो?
हजुर सर म पनि कलाकार
तपाईँ हेर्दा त यस्तो बाउन्सर साउन्सर जस्तो देखिन्छ, मान्छे ड्यामडुम कुट्ने जस्तो देख्नुहुन्छ
सर, त्यस्तो गर्दिनँ नि म।
हो।
हजुर
तपाईँ कस्तो अभिनय गर्नुहुन्छ?
सर मेरो अभिनय त उहाँहरूले हेरिहाल्नुहुन्छ, दर्शकहरूले हेरिहाल्नुहुन्छ,
दर्शकहरूले हेर्नुहुन्छ। अब कतिपय दर्शकहरूले तपाईँको अभिनय नहेरेको पनि हुन सक्नुहुन्छ। यही अवसरमा एउटा अभिनय गरेर देखाउने हो कि त पुरा दर्शकहरूलाई?
भइहाल्छ नि सर।
ल एउटा अभिनय गरिदिनुहोस् न त आम दर्शकहरूको लागि।
के गर्नु त सर, हजुर आफै भन्नुहोस् त।
अब मैले भन्दा पनि तपाईँले सबभन्दा मन परेको अभिनय के थियो? तपाईँले अभिनय क्षेत्रमा लाग्दासम्मको अभिनय एउटा गरिदिनुहोस् न।
सर जब चाहिँ म सानो थिएँ त्यतिखेर राजेश हमालहरू हुनुहुन्थ्यो क्या एक्टरहरू, उहाँले हे गरेर चाहिँ मलाई धेरै नै मन पर्थ्यो उहाँ चाहिँ।
हजुर हजुर, अझै पनि तर्स थियो, तपाईँ डराउनुहुन्थ्यो हे गर्दा तपाईँ?
हजुर हजुर सर म डराउँथेँ हजुर, किनकि सर उहाँले चाहिँ धेरै ठुलो आवाजमा हे भन्ने क्या।
हो, किन? धन्न अगाडिको म्याडम डराउनु भएन।
म त मुटु नै ढुक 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 भयो।
हो, तपाईँ दुईजनाले एउटा अभिनय गर्नु हेर्न मन लाग्यो मलाई। दुईजनाले एउटा अभिनय गर्नु यो पुरा दर्शकको लागि। ल दुईजनाले एउटा साफ सपोर्ट गरेर गर्नु होला। अनि हामी यसैलाई।
अहिले यो शीर्षक के छ भने उहाँ मेरो बहिनी हुनुहुन्छ, म उसको दिदी छु होइन।
हजुर हजुर, ल त्यो दिदी बहिनीको एउटा झक्काझक्की हुन्छ नि मान्छे, एउटा सधैँभरि माया प्रेम मात्रै हुँदैन जस्तो लाग्छ होइन?
अनि आज हामी झकाझकी भन्दा पनि माया प्रेमकै कुरा गरौँ।
होइन, यसो गर्नुहोस् न, म भनिहालेँ, म त बाठो हुन त हुन्थेन होला। एउटाले पनि बढी माया गर्ने, एउटाले रिस गर्ने, त्यो टाइपमा जानुहोस् त।
रिस गर्ने।
म रिस गर्छु, ऊ माया गर्छ।
ल त्यो गर्नु न त, यो पुरा दर्शकहरूलाई देखाउन चाहन्छौँ।
होइन है, जहिले पनि रिसै के अरे के भएन भयो सर, आएन अहिले त
ल तपाईँहरूको अभिनय अब मैले त जान्दिनँ है त, अब तपाईँ भन्नु होइन, तपाईँहरू कलाकार भन्नुहुन्छ, आएन भन्दाखेरि के हामी आएर अभिनय गरौँ? त्यो त अलिक नमजा आउला नि त।
च्यालेन्जै गरे हो क्या हो।
हामी सरको नि एउटा अभिनय हेर्न चाहन्छौँ।
हेर चाहन्छ म।
ल अब ल ठिक छ, त्यो बस्नु होला। ल गर, ल ल गर्नु, उहाँहरूको पालो अनि त्यसपछि तपाईँको पालो।
म एउटा अभिनय गर्छु।
ल जाउँ।
आमा, तपाईँले मलाई 9 महिनासम्म गर्भमा राखेर जन्म दिनुभयो। आज मलाई हुर्काई बढाई यत्रो पार्नुभयो। तपाईँको आशीर्वाद आज मेरो टाउकोमा छ आमा।
हो छोरी,
यो छोरीलाई जिन्दगीभरि नबिर्सिनु है आमा।
मेरो मुटुको टुक्रालाई कहिले बिर्सिन सक्छु र? म नै यो संसार छोड्नुपर्छ तिमीलाई भुल्नलाई छोरी।
ल एकदम राम्रो अभिनय छ, मान्छेले अभिनय गर्नुभयो। तर तपाईँ 30 वर्ष भन्नुहुन्छ त 3 दिनकोले गर्ने कलाकारले नगर्ने अभिनय पनि गर्नु हुँदो रहेछ त। हजुर
किन गर्दिनँ र सर? मैले त अवसरै नपाएर भन्न पनि मिल्दैन। मेरो आफ्नै घरको कारणले गर्दाखेरि म पछाडि परेको। मैले गर्न नसक्ने त के थियो र सर? पहिले नै मलाई दर्शकले चिनिसकेको थिए नि यो सरू बराल हो भनेर, तर अहिले पो आउनु पाएन र। अब बिस्तारै बिस्तारै आउँदै त छु नि।
त्यो मौका नि।
जे होस् राम्रो अभिनय गर्नु रहेछ। अघि चाहिँ लोकाचार पार्नको लागि मात्रै अरूले गरेदेखि म गर्छु भन्न खोज्नु भएको रहेछ। यति भन्दा आज हामी छुट्टिन चाहन्छौँ। हस्त नमस्कार, हेरी ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे, जय जय Gurudev, जय
Happy birthday Radhe Radhe.
जय गुरुदेव, जय गुरुदेव।
गुरुदेव।
ल नमस्कार।